नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस श्रृङ्खलामा पनि तपाईहरूको लागि भनेर केही राम्रा फुटकर कथाको साथमा म आएको छु र आज हामी दुईटा कथा सुन्नेछौँ र यस दुईटै कथालाई राधा लामिछानेजीले लेख्नुभएको र पहिलो कथाको शीर्षक रहेको छ कोठिमा बेचिएको प्रेम भने दोस्रो कथा रहेको छ त्यो रात। तपाईहरूलाई यी दुईटै कथा मन परेको खण्डमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिराख्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले निरन्तर सुन्न पाइरहनुहुनेछ भन्दै पहिलो कथा सुनौ, कोठिमा बेचिएको प्रेम। काठमाडौँको त्यो भिडभाड सहर पन्छाउँदै आफ्नो सुनसान कोठामा जाने मेरो तयारी झमक्क साँझ परेको थियो। अफिसबाट घर जान ट्याक्सी पनि पाइनँ। धेरै बेर चाबेल चोकमा ट्याक्सी कुरेँ, तर आज कुनै ट्याक्सी मेरो नजरमा परेन, कतै आसपास देखिनँ। त्यसैले ब्यागबाट मोबाइल निकालेर रसुलाई कल गर्ने विचार गरेँ। रसु अर्थात् मेरो नजिकको साथी। हुन त मैले उसलाई चिनेको धेरै भएको छैन, तर पनि कमै समयमा ऊ मेरो जिन्दगीको महत्त्वपूर्ण हिस्सा भएकी थिए। पहिलो घन्टीमै उसले फोन उठाए। उताबाट हेलो भन्न नपाउँदै मैले भने, रसु म आज त्यहाँ आउँछु नि, आज रुममा जान गाडी पाइनँ। मेरो कुरा सकिने बित्तिकै उसले हुन्छ भनेर कल काटिदिए। त्यसपछि म उसको रुमतिर पैदल यात्रा निस्केँ। गोपीकृष्ण हलनिर उसको कोठा थियो। कोठामा पुगेर म सिधै उसको बिस्तारामा ढल्न पुगेँ, कारण थकाइजो थियो। उसले जाम खाना खाना भन्न थाली। खाना खाएर ऊ अर्को कोठातिर गई। म त्यही कोठामा सुतेँ। कोठा अजीब तरिकाले सजाइएको थियो। भित्तैभरि छोटो कपडा लगाएका केटीहरूको पोस्टर थियो अनि बेडभन्दा अलि पर एउटा डायरी थियो जुन धेरै पुरानो थियो। डायरी देखेपछि खोलेर हेर्न मन लाग्यो अनि डायरी नजिक पुगेर हातमा लिँदै डायरी खोलेर हेरेँ। डायरी निकै सजी सजावट थियो। हरेक पान्ना रातो मसीले सजिएको थियो। त्यही बीचमा कालो मसीले लेखेको लेखमा गएर मेरो नजर रोकियो। डायरीको पानाहरू यसरी सजाइएको थियो मानौ कि भर्खर एउटा नारीलाई बेहुलीको भेषमा अनेकौं सिँगार र रङले सजाइएको छ। मैले बिस्तारै पानाहरू पल्टाउँदै गएँ। पानाहरू विभिन्न मुक्तक लेखहरूले भरिएको थियो। मैले खुबै रोचक तरिकाले पढ्दै थिएँ। त्यतिकैमा मेरो आँखा त्यहीँ रहेको एउटा पेपरमा पुग्यो जो अरू पानाभन्दा धेरै राम्रोसँग सजाइएको रहेछ। पढौँ कि नपढौँ हुँदै थियो। कसैको अनुमति बिना उसैको डायरी पढ्नु राम्रो थिएन होला, तर नपढी मेरो मनले सुखै दिएन। त्यसैले के रहेछ भनेर त्यो पढ्ने मनमा इच्छा जागेर आयो। पढ्न थालेँ, जहाँ लेखिएको थियो, माया अन्धो हुन्छ भन्थे, मायामा सबै कुरा जायज हुन्छ भन्थे, मायामा केही शङ्का त केही विश्वास हुन्छ भन्थे, माया केही पलको खुसी त बिछोड पछिको आँसु हो भन्थे। तर मलाई साँच्चीकै हो रहेछ जस्तै लाग्न थाल्यो। हुन त पहिला आफूभन्दा बुजुर्गहरूले यस्तो कुरा गर्दा बकवास लाग्थ्यो। सोच्थेँ त्यो एउटा फिल्मी हलको नाटक जस्तो मान्थेँ उनीहरूको कुरा, तर साँच्चीकै आफ्नो भोगाइले यो भन्न थाल्यो कि वास्तवमा प्रेम नै एउटा नाटक रहेछ जुन रङ्गमञ्चमा कसैलाई खुसी बनाउन अनेकौँ तरिकाले प्रस्तुति दिइन्छ। ठिक त्यस्तै सम्बन्ध निभाउन, उसलाई खुसी पार्न कहिले कुन रूप त कहिले कुन भेषमा आफूलाई उस समूह प्रकट गराउन पर्ने। त्यही प्रेम कहानी, केही तिता वास्तविकता, केही प्रेमिल पागलपन त केही भ्रमिल पललाई कहानी बनाएर आज यो सुन्दर डायरीको पानामा सीमित बनाउन थाले। हुन त त्यो सुन्दर पाना मैले बिटुलाउने अधिकार होला नहोला, तर त्यो पाना बिटुलो पार्नु मेरो खुसी हुन लाग्यो। त्यसैले त्यो सुन्दर र आकर्षक पाना अनेकौँ मसीले बिटुलो पार्न लागे। यति मात्र होइन कि मैले छुँदा नै त्यो सुन्दर पानामा दाग लागेको जस्तो माने मैले त्यो पाना नै बिटुलो पारिदिएँ, किनकि म पनि यही समाजमा दुर्गन्धित फैलाउने एउटा किरा सरह थिएँ, अर्थात् समाजको दुर्गन्धित पात्र थिएँ। प्रेम अन्धो हुन्छ या नाटकीय रूपले अन्धो गराइदिन्छ, जे होस् प्रेममा पर्दा संसार भुलाइदिन्छ। के सधैँ खुसी दिन्छ त प्रेमले? कहिले खुसी र कहिले खुसीसँगै पीडा थोपरिदिन्छ। हो, यही महसुस गर्दैछु अनि आफ्नै पीडा यो पवित्र अनि सफा डायरी र कलमसँग बाँड्दैछु। कुनै समय थियो, त्यो समयमा यो समाज मेरो थियो र यहाँ बस्ने सबै आफ्नै थिए। न कसैले नराम्रो भन्ने गर्थे, न त मेरो चरित्र अनि व्यक्तित्वमाथि औँला उठाउँथे। तर आज म यही समाजको लागि एउटा नमागिएको एक कथाको पात्र बन्न पुगेँ। कसैलाई निस्वार्थ माया गर्नु मेरो भुल थियो त? अवश्य थिएन। उसलाई इज्जतसँगै धेरै प्रेम मिल्ने आश, यही आशाले निस्वार्थ उसैको प्रेममा चुल्लुमा डुब्न पुगेँ।
कसैलाई निस्वार्थ माया गरेको परिणाम मैले मात्र घृणा र तिरस्कार पाएँ। उसलाई माया गरेको, उसँग सम्बन्ध अगाडि बढाएको भरमा म एउटा ओइलाएको फुल जस्तै हुन पुगेँ। आज यो समाजले मलाई तिरस्कार गरेको छ। मलाई आफ्नो सामिप्यबाट टाढा टाढा हुने व्यवहार गरेको छ। मलाई अझै पनि याद छ त्यो कालो दिन, जुन दिन मेरो जिन्दगीमा तिमी आयो अनि जिन्दगी जिउने तरिका फरक भयो मेरो। जेठ 12 गते हाम्रो गाउँमा धेरै पहिलेदेखि नै ठुलो मेला लाग्ने गर्थ्यो। म प्रत्येक वर्ष मेला हेर्न जान्थेँ। त्यो वर्ष पनि त्यस्तै भयो। मेला हेर्न जाने भन्दै साथीहरूसँग घरबाट निस्केँ। गाउँबाट मेला हेर्ने ठाउँसम्म पुग्न 1 घन्टा लाग्थ्यो। मेला हेर्न जाने क्रममा बाटोमा पल्लो गाउँको देवसँग मेरो अचानक भेट भयो। भेट हुँदा एकदमै खुसी लाग्यो, किनकि ऊ मेरो बाल्यकालको साथी पनि थियो। तर त्यही 1 घन्टाको बाटोमा बसेको उसँगको प्रेमले मेरो जीवन नै तहस नहस गराइदियो। सबै साथीहरूसँग गएको त्यो मेलामा देवसँग भेटपछि हाम्रो ग्रुपमा देव र उसको साथीहरू पनि मिसिए। हामी गफ गर्दै अगाडि बढ्यौँ। केही बाल्यकालका कुरा गरियो त केही वर्तमानका कुरा गर्दै थियौँ। देवसँग म बाल्यकालको साथी भएर पनि होला छोटो समयमा नै उसको नजिक भएर बोल्न लागेँ। अरू साथीहरू आफ्नै कुरामा व्यस्त थिए, तर देव र म आफ्नै पारामा थियौँ। अरूले हाम्रो वास्ता नगरेको भएर पनि होला देवले मलाई निकै जिस्क्याउँदै बोलेको थियो। वर्षौँ पछाडि भेट भएको साथीसँग म पनि जिस्किएरै बोल्दै थिएँ। त्यसै बेला हामीले फोन नम्बर पनि साटासाट गऱ्यौँ। हाँसो मजाकको रूपमा जिस्किँदा जिस्किँदै रमाउँदै मेला घुम्दै गर्दा समय कति छिटो बित्यो। त्यसैले हामी सबै आफ्नो घरमा फर्क्यौँ। गोरा छाला भएको, शरीरको बडीहरू एकदमै टाइट देखिने, उसले लगाएको त्यो फिटिङ कपडा, हल्का लामो लामो कपाल, त्यो नि रातो खैरो कलर गरेको, गोरो अनुहारमा दारीको कालो टुसाहरू, मिलेको दाँत, कानमा कालो एउटा टप अनि आँखामा चस्मा देख्दा कुनै सिनेमाको एउटा नायक जस्तो मेरो मन मस्तिष्कले उसको बारेमा सोच्न लाग्यो। यस्तो लाग्दै थियो कि मेरो उसँग अन्जानमै प्रेम भयो। उसैको बारेमा सोच्न लागेँ। राति खाना खाएर उसैको बारेमा सोच्दा सोच्दै 10 बजेको पत्तै थिएन। अचानक मेरो मोबाइलमा घन्टी बज्यो। नयाँ नम्बर थियो अनि फोन उठाएँ। फोन देवको थियो। मनमा नै धेरै खुसी भएँ। उसैको कल आउँछ कि भनेर बसिरहेको थिएँ। साँच्चै आउँदा त मन फुरुङ्ग भएको थियो। त्यो दिन हामीले पुराना कुरा पनि गरेका थियौँ। उसलाई अझै याद रहेछ त्यो बालापन जहाँ हामी धेरै जस्तो समय सँगै बिताउने गर्थ्यौँ। ती कुरा अहिले सम्झिँदा पनि रमाइलो लाग्छ। फोनमा कुरा गर्दै गर्दा उनीदाएर लामो लामो श्वास फेरेको महसुस भयो मलाई। अनि फोन काटेर म पनि सुत्ने तर्खरमा लागेँ। फोन राखेपछि उसैको बारेमा सोच्न लागेँ। उसैको कल्पनामा हराउँदै थिएँ। अलिअलि निन्द्रा पनि लागेको जस्तो भएको थियो। म देवसँग नजिक भएँ। उसँग कुरा गर्दै जाँदा उसँग प्रेम सम्बन्ध भयो। निकै खुसी थियौँ हामी। बिस्तारै प्रेम सम्बन्धमा बदलिएको हाम्रो मित्रताले छुट्टै मोड लिँदै थियो। गाउँ समाजमा हाम्रो बारेमा चर्चा बढ्न लाग्यो। जब गाउँभरि हाम्रो बारेमा हल्ला फिजिँदै गयो, यता मनको ढुकढुकी बढ्न लाग्यो। डर र लाजले गाउँमा पनि हिँड्न असहज भएको महसुस हुँदै गएको थियो। एक दिन देवसँग बिहे गरौँ भनेर मैले कुरा चलाएँ। उसले भन्यो, घरमा कुरा राखौँला अनि बिहे गर्ने है रसु। के देवले कुरा राख्छ त घरमा? के घरबाट हाम्रो सम्बन्ध स्वीकार होला त? हुन पनि सक्छ अनि नहुन पनि सक्छ, तर एकपटक कुरा अवश्य गर्नैपर्छ। देवले आफ्नो बाबालाई लिएर मेरो घरमा आयो। बिहेको कुरा चल्यो, तर मेरो बाबाले स्वीकार गर्नु भएन अनि मलाई पनि घरबाट कतै जान दिनु भएन। मैले लिएको मोबाइल पनि खोसिदिनु भयो। म एउटा थुनुवा कैदी जस्तै एउटा कोठामा सीमित हुन लागेकी थिएँ। एक दिन बाबा घरमा नभएको बेला आमासँग निकै रोएँ। आमा, म कतै जाँदिनँ, एकछिन साथीको घरमा गएर आउँछु नि भन्दै अनुनय विनय गरेर रुन लागेँ। आमाको मन न हो पग्लिहाल्यो। आमाले हुन्छ भन्नुभयो, तर आमाको भावनासँग झुट बोल्दै म देवसँग भेट हुन गएँ। देवसँग भेट भएँ। देवसँग आग्रह गरेँ, देव मलाई भगाएर कतै टाढा लैजाऊ न। उसले पनि मेरो कुरामा हुन्छ भनेर त्यति बेला नै त्यहाँबाट भगाएर लग्यो। बजार पुगेर मेरो लागि केही सामान किनिदियो। हामी सहर पस्यौँ। उता गाउँभरि हल्ला फिजियो। बाबा आमा रिसाउनु भयो, तर म यता देवको साथमा खुसी थिएँ। घरिघरि बाबा आमा नबोल्दा मन अतालिन्थ्यो। बिस्तारै दिन बित्दै जाँदा आमाको निकै न्यास्रो लाग्यो। आमाले कतैबाट रस्सु भनेर बोलाए हुन्थ्यो जस्तै लाग्थ्यो। त्यतिकैमा आमाले ठुल्ठुलो आवाजमा रस्सु ए रस्सु भनेर चिच्याएको आवाज सुने अनि झसङ्ग भएँ। म त निन्द्रामा पो रहेछु। आज पहिलो दिनमै यति ठुलो सपना देख्न भ्याएकी रहेछु। आँखा खोल्दा म आफ्नै कोठाको आफ्नै बिस्तारामा मुडो जस्तै पसारिएकी थिएँ। मेरो बल्ल बल्ल निन्द्रा खुलेका चिम्से आँखाले आमाको अनुहार देख्यो। आमा एकदम रिसमा हुनुहुन्थ्यो। ए रसु, के भएको त? छोरी मान्छे यतिन्जेल के सुतिरहेको? सन्चै त छेस् नि, के अल्छी लाग्यो? बिहे गरेर दिने बेला भइसक्यो, यसको बानी यस्तो खराब छ, पछि थाहा पाउँछेस् अर्का घरमा गएपछि। आमाले रिसाउँदै बरबराउनु भएको थियो, मानौ कि कुनै क्याम्पसमा लेक्चर डेस्कमा उभिएर सबै विद्यार्थीलाई भाषण दिएको जस्तै। ह्या, यो आमा पनि घरिघरि के के भन्नुहुन्छ, ल म आइसकेँ भन्दै लाडीको सुरमा बोलेँ। आमा फेरि फर्केर भान्सातिर जानुभयो। साँच्चीकै मेरो मन पापी थियो या त देवप्रतिको मेरो प्रेम। आज एक दिनमै संसार भुलेर उसँग गएको सपना देख्न भ्याएछु। भन्न त भन्छन् सपना यस्तो चिज हो जुन कहिलेकाहीँ विपनामा परिवर्तन हुन्छ। विशेष गरी बिहान पख देखेको सपना पुरा हुन्छ भन्छन्। कतै मेरो सपना पनि पुरा हुने त होइन। ह्या, म पनि के के सोच्न भ्याएँ कि उफ, मेरो उमेर यस्तै हो या त मेरो मन पापी। मलाई लाग्छ उमेर त्यस्तै थियो। मैले जुरुक्क उठेर देवलाई म्यासेज गरेँ, Good morning Dev. Good morning Rasu. उताबाट पनि छिट्टै रिप्लाई आयो। उसको रिप्लाई आएपछि म खुसी भएँ। हिजोको भन्दा बेग्लै भएको थियो त्यो मेरो दिन। थाहा छैन रङ्गीन सपनाले मलाई कहाँ लगेर छोडिदिन्छ। फुरुक्क उडेर कतै टाढा जाउँ जाउँ लाग्ने। आफ्नो अनुहार आफैलाई ऐनामा हेर्दा लाजले लुछुप्पै भएकी थिएँ। उठेपछि मेकअपले सजिन लागेँ। म एउटा मैनाचरी जस्तै भएकी थिएँ। होइन, यो केटी कता हराए कि? अब सिँगारिन लागेको होला नि। होइन, कति उताउली बनेकी यो केटी। उफ, म त आजित भइसकेँ। अब एउटा केटा खोजेर बिहे गरिदिन्छु, आनन्द हुन्छ। आमाले यस्तै यस्तै कुरा गरेर भान्साबाट चिच्याउँदै हुनुहुन्थ्यो। आमाको कुरा सुनेपछि म रिसाउँदै रिसाउँदै आफ्नो कामतिर लागेँ। काम गर्दा होस् या यसै बस्दा मलाई देवको याद आउँदै थियो। मैले देवसँगै भएको कल्पना गर्दै थिएँ। सोचेँ एकपटक फोन गर्छु अनि फटाफट काम सकेर मोबाइल झिकेर उसको नम्बर डायल गरेँ। हडबडाउँदै मैले देवलाई फोन डायल गर्न खोजेँ, अर्थात् कल गरेँ, तर देवले पहिलो घन्टीमै फोन काटिदियो। बिजी होला भनेर मोबाइल त्यहीँ पानी राख्ने जगको माथि राखेर म किचनतिर मम्मीलाई हेल्प गर्न लागेँ। म किचनमा गए पनि ध्यान त्यो मोबाइलको घन्टी बज्छ कि भन्नेतिर थियो। एकैछिनमा मोबाइलको घन्टी बज्यो। मैले सोचेँ जरुर देवको कल हुनुपर्छ। मैले अब मोबाइल बजेतिर जानु थियो, तर मम्मीको आँखा छलेर म जसोतसो उतैतिर लागेँ। विडम्बना, म पुग्नु र कल काटिनु एकैपटक पर्यो। फोन काटिँदा मन कसो कसो भए पनि देवको कल थियो, त्यसैमा म रमाएकी थिएँ। म खुसीको एक पल पागल जस्तै भएकी थिएँ। म बिना गीत एक्लै मनमा नै नाच्दै थिएँ। त्यही पल थियो मेरो खुसीमा आकाश पनि मुस्कुराएको थियो। म कल्पनामा हराउन थालेछु। पुनः अर्को मिस कलले बिउजायो मलाई। मैले नै कल गरेँ। उताबाट आवाज आयो, सरी, म बिजी थिएँ, कल उठाउन मिलेन। मैले हस् केही छैन भनी जवाफ दिएँ। निकै बेर हामीले कुरा गरेपछि उसले मलाई भेट्न भनेर प्रस्ताव राख्यो। जे म चाहन्थेँ उसले सोही कुरा गर्दा मैले कसो नाइ भन्न सक्नु। मैले पनि उसको प्रस्ताव खुसीसँगै स्वीकार गरेँ। बढ्दै गरेको उमेर, आँखा र मनभित्र उब्जिएको नौरङ्गी सपना, आफ्नो उमेर र महसुस गर्ने मनको आवश्यकताहरूमा डुबेर एकपल उसलाई फेरि महसुस गरेँ। अनि मन धेरै खुसी भयो उसँग भेट हुन जाने भनेर। साँच्चै म पनि यही चाहन्थेँ। उसले आफैले भन्यो, म कहाँ र कति बजे आउने, म्यासेज गरिदिन्छु, आऊ ल, अहिले म व्यस्त छु, छुटौँ भनी कल राख्यो। फोन राखेको केही समयपछि मोबाइलले म्यासेज आएको सङ्केत गर्यो। म्यासेज हेरेँ, म्यासेज देवको रहेछ। भेट्ने ठाउँ सौराए, समय 11 बजे थियो। यो म्यासेज देखेर म झन् खुसी भएँ। किन हो किन छुट्टै रमाइलो महसुस गर्दै थियो मन। मनभित्र खुसी हुँदै आफ्नो कोठाको ढोका लगाएर भोलि जाँदा के लगाउने होला सोच्दै दराज खोलेर हेरेँ। दराजमा कपडा धेरै राम्रोसँग मिलाएर राखिदिनु भएको थियो मम्मीले। त्यो कपडा सबै भुइँतिर झारेँ र एक एक गरेर शरीरमा लगाउँदै ऐनामा आफूलाई एकटकले हेर्न थालेँ। आज त यो ऐनाले पनि जिस्काइरहेको थियो मलाई। पहिला पहिला त्यो ऐनाले जिस्काउँदा रिस उठ्ने मलाई अहिले धेरै लाज लागिरहेको थियो। जिन्दगीमा पहिलोपटक कुनै केटालाई भेट्न जानु थियो, उसको अघि राम्री भएर जान थियो। त्यसैले त्यो ऐनालाई साथी बनाई हरेक कपडा लगाउँदै देखाउन थालेँ मैले। भनेको सुनेकी थिएँ, जिन्दगीमा विपरीत लिङ्गीसँगको सङ्गत जब हुन्छ तब जिन्दगीको रौनक फेरिन्छ भन्थे। हो रहेछ। पहिला मलाई जे लगाएर जता जाँदा पनि हुन्थ्यो, तर अहिले सुहाउने चिटिक्क पर्ने चाहिएको थियो।
जिन्दगीमा मेकअप नगर्ने म अहिले त त्यो ऐना हेरेर हल्का मेकअप पनि गर्न सिकेँ मैले। धेरै बेर कपडा रोज्दा रोज्दै निलो जिन्ससँग त्यो फिटिङ पिङ्क कलरको कुर्ती रोजेँ, जुन लगाएर भोलि उसलाई भेट्न जाँदै थिएँ। मलाई त्यो निलो जिन्स धेरै राम्रो लाग्यो र अरू कपडाभन्दा प्यारो पनि थियो, किनकि त्यो मेरो 18औं वर्षको जन्मदिनमा मेरो आमाले दिनुभएको थियो। हुन त आमाले दिएको हरेक चिज प्यारो हुन्छ, तर यो धेरै नै प्यारो थियो। त्यो कपडा रेडी गरेपछि नुहाउन वासरुमतिर छिरेँ। केही बेरमा बाहिर निस्केर किचनतिर गएँ। आमा रातको खाना पकाउँदै हुनुहुन्थ्यो। म पनि उहाँलाई सघाउन गएँ। मम्मी दङ्ग परेर भन्नुभयो, के हो रसु, आज त धेरै खुसी छस्, के भयो भनेर प्रश्न गर्न लाग्नुभयो। भन्न त मलाई पनि मन थियो, आमा हजुरको त्यो सानो रसु अब ठुली भइसके, उसको जिन्दगीमा कोही केटा आएको छ, त्यो पनि हजुर जत्तिकै महत्त्वपूर्ण छ मेरो जिन्दगीमा भनेर। तर के गर्नु, अफसोस, मनको कुरा मैले मुखमा ल्याउन सकिनँ। त्यसैले होइन, यत्तिकै हो, खुसी हुन पनि कारण चाहिन्छ र मम्मी भनिदिएँ। केही बेरमा बाबा कामबाट आउनुभयो। खाना खाएर भान्सा सकाएर आफ्नो कोठातिर लाग्यौँ। हामीलाई त्यो रात कटाउन धेरै गाह्रो भएको थियो, किनकि बिहान उसलाई भेट्न जानु थियो। मनमा धेरै कुरा खेल्दा खेल्दै निदाएछु। बिहान मोबाइलको म्यासेजले बिउजायो र हतार हतार फ्रेस भएर हिजो तयार पारेको लुगा लगाई श्रृङ्गारले सजिएर घरबाट आमालाई साथीकोमा जान्छु भनेर हिँडेँ। केही समयमा नै म सौराहा पुगेँ। ऊ मभन्दा अगाडि आएर बसेको रहेछ। देख्दा आकर्षक उसको शरीर मलाई पगालिहाल्यो। लजाएको भान गर्दै भने, देव कति छिटो आएको नि। खुबै आफूले ढिला गरेको थाहा छैन, उसले मलाई भन्यो। यसमा पनि प्रशंसा गर्दै बोल्यो, यति राम्री भएर आउन पो ढिला गरे कि। उसले प्रशंसा गर्दै मलाई अँगाल्न खोज्यो। म त केटी मान्छे, अलिकति उसले गरेको प्रशंसाबाट नै मक्ख भएर उसको अँगालोमा पो पर्न पुगेछु। केही बेर अँगालोमै राखेर मिठा मिठा आश देखाउन लाग्यो। यो सँगै उसले आफ्ना हातहरू काबुमा राख्न सकेको थिएन, त्यसैले मेरो शरीरको अङ्गहरूतिर हात पुर्याउन खोज्दै थियो। मैले उसलाई रोक्दै बोलेँ, ला देव, ढिला भइसकेको छ, अब घर जाऊँ है, आज आमा बजार जाने हो, छिटो आऊ भन्नुभएको छ। मैले उसको व्यवहार असामान्य मान्दै छुट्टिन खोजेँ। मनभित्र कता कता अलि असहज महसुस भएको थियो। मेरो मनले यो सोच्दै थियो कि कतै देवले मेरो शरीरको गलत प्रयोग गर्ने त होइन। पहिलो भेटमै यो सब। फेरि मेरो मनको प्रश्नको जवाफ मेरो मनले दियो, होइन, सामान्य हो यो सब। कतै मेरो मनको जवाफ गलत त थिएन। आखिर सही भए पनि गलत भए पनि मनको जवाफ मान्दै फेरि भेट हुने भन्दै छुट्टिएर आफआफ्नो घरतिर लाग्यौँ। बिहान आउँदा त जाम थिएन, तर फर्किँदा धेरै जाम रहेछ। झन्डै 1 घन्टाको जाम। त्यो जामभरि पनि म देवसँग च्याट गर्दै थिएँ। भौतिक रूपले हामी टाढा भए पनि हाम्रो मन भने नजिकै थियो। वास्तवमै स्पष्ट भन्नुपर्दा मैले उसलाई धेरै चाहना थालेकी थिएँ। उसले पनि म्यासेजमा भनेको थियो, छुट्टिन मन थिएन तर छुट्टिनु पर्यो भनेर। उसले मलाई चाहेर यो भनेको हो या मेरो मन जित्न, त्यो कुरामा म आफै अन्यल थिएँ। उसको यो कुरा र त्यो भेट हुँदा गरेको व्यवहारले म प्रष्ट भएँ या भ्रममा परेँ। जे भए पनि उसले पनि मलाई मन पराउँछ, माया गर्छ, मलाई चाहन्छ भन्नेमा म ढुक्क थिएँ। सोच्दा सोच्दै जाम खुलेर घर पनि आइसकेछ। घरनिर झरेर म आफ्नो घरको च्यानल गेट खोल्ने बित्तिकै मेरो नजर ती जुत्तातिर परे। भुइँतलाको बैठक कोठा अगाडि धेरै जुत्ताहरू थिए। यति धेरै पाहुना को आएछन् भनी म सरासर किचनमा गएँ। किचनमा आमा चिया बनाउँदै हुनुहुन्थ्यो भने ठुली आमा पनि आउनुभएको रहेछ। उहाँ चाहिँ सानो सानो प्लेटमा बिस्कुट राख्दै हुनुहुन्थ्यो। मलाई देख्न साथ आमाले, जा त रसु, तैँले पानी दिएर आइज त सबैलाई भनी पठाउनु भयो। मैले पनि आमाको कुरा नकार्न सकिनँ। गएर सरासर पानी दिन लागेँ। त्यहाँ सबैले मलाई निकै निहालिरहेका थिए। मैले पानी दिँदै सबैलाई आदरको साथ नमस्ते टक्राएर बाहिरिएँ, तर कसैलाई चिन्न भने सकिनँ। म बाहिरिँदै गर्दा आमा र ठुली आमा चिया र बिस्कुट लिएर बैठक कोठामा प्रवेश गरिसक्नु भएको थियो। उहाँहरू भित्र छिरेपछि कोही मान्छेको आवाज मेरो कानमा पर्यो, तपाईँको छोरी हामीलाई मन पर्यो। मलाई उनीहरूको कुराले शङ्का पैदा गरायो, कतै उनीहरू मेरो बिहेको कुरा गर्न आएको त होइनन्। फेरि आफ्नै मनले जवाफ दियो, होइन होला, त्यसो हो भने आमाले त मलाई थाहा दिनुहुन्थ्यो नि। मैले आफ्नो सवालको जवाफ आफ्नै मनबाट पाएकी थिएँ अनि म आफ्नो कोठातिर लागेँ। मलाई उनीहरूको कुरा अनि अपरिचित मान्छे देख्दा पनि निकै सोचाइहरू आएको थियो। त्यसै बेला मेरो माइजूले मलाई फोन गर्नुभयो र भन्नुभयो, भान्जी घरमा पाहुना पठाएकी थिएँ, तपाईँलाई कस्तो लाग्यो? एकदमै राम्रो परिवार छ है, विचार गर्नु। असाँच्चै तपाईँसँग केटाको कुरा भयो कि भएन, अनि केटा कस्तो लाग्यो नि? माइजूले एकै पटकमा धेरै प्रश्न गर्नुभएको थियो। मैले उहाँको प्रश्न धेरै भएर कुन चाहिँ प्रश्नको जवाफ दिने भनेर कुनै जवाफ दिन सकेकी थिइनँ। अनि अन्त्यमा भनिदिएँ, माइजू मैले भेटेको छैन उहाँहरूसँग, विचार गरौँला नि त। यति भनेर फोन राखिदिएँ। भित्रभित्रै खुबै रिस उठेको थियो। सबैलाई मेरो बिहेको किन हतार, किन चासो? फेरि सवाल गर्ने मनले नै जवाफ फर्कायो, होइन रसु, तँ धेरै नसोच्न, फुल फुलेको ठाउँमा नै त भमरा डुल्छ, बिहेको उमेर भएपछि यो सामान्य हो, किनै बिग्रेको छ र? यस्तै मनभित्रको जवाफले धैर्य गर्न सिकाएको हुन्थ्यो। मैले यति बेला मेरो देवलाई सम्झेकी थिएँ, काश ऊ यसरी आउँदो हो त, आँखा चिम्म गरेर हुन्छ भनिदिन्थेँ। उसलाई सोच्न भ्याउँदा नभ्याउँदै ढोका ढकढक गरेको आवाज आयो। मैले ढोका खोलेँ। ठुली आमाको छोरी बहिनी आएकी थिए। दिदी तल हिँड्नु रे, तपाईँलाई बोलाउनु भएको छ। उसले यति भनेपछि म डराउँदै तल झरेँ। तल सबै मेरो प्रतीक्षामा हुनुहुन्थ्यो। मेरो अनुमति बिना नै मेरो आमाले मेरो बिहेको लागि आदि कुरा छिनिसक्नु भएको रहेछ। बस अब केटासँग मलाई कुरा गराउन खोज्दै हुनुहुन्थ्यो। त्यही भएर उसलाई अनि मलाई मेरो कोठामा पठाइयो। मनभित्र निकै डर उब्जिएको थियो। मुटु छिटो छिटो धड्किँदै थियो। तैपनि म जान बाध्य भएकी थिएँ। कोठामा छिरेपछि मन झन् धेरै डराएको थियो। केही बोल्न आँट आएको थिएन। त्यो बन्द कोठा अनि त्यो कोठाभित्र हामी दुई मौन। हाम्रो मौनतालाई भङ्ग गराउँदै उसले कुरा सुरु गर्यो। मेरो नाम रिदम। सायद कुरा अघि बढाउन उसले आफ्नो परिचय दिँदै थियो। मैले जवाफमा भनिदिएँ, थाहा छ, अघि आमाले भन्नुभएको थियो। उसले फेरि प्रत्युत्तरमा भन्यो, ए हो र, अनि साँच्चीकै तिमी त पढाइमा धेरै ट्यालेन्ट छौ रे, अनि भविष्यमा के बन्ने सोच छ नि? यसपालि भने उसले करियरको कुरा गरेको भएर मैले पनि भनिदिएँ, वकिल। यसरी हाम्रो व्यक्तिगत कुरा, पारिवारिक कुरा अनि भविष्यका योजना, करियरको कुरा चल्दै गर्दा झन्डै एक घन्टाभन्दा धेरै बितिसकेको थियो। मैले भने, भइगयो, अब हलमा जाने अनुमति दिनुहोस्। मैले यसरी घन्टौँ उसँग एउटा कोठामा कुरा भएपछि असहज मानेको भान पार्दै हामी त्यहाँबाट निस्क्यौँ। हलमा हामीलाई कुरेर सबै प्रतीक्षामा रहनु भएको थियो। मलाई अलिकति लाज लागेको थियो, तर लागेर के गर्नु, यो एउटा यथार्थ न थियो। बाहिर आएपछि उसले भन्यो, मलाई यो बिहे स्वीकार छ। अनि हत्तपत्त मेरो आमाले भन्नुभयो, उसो भए बिहेको साइत जुराउनु पर्यो। मैले त आफ्नो निर्णय सुनाएकै छैन, आमा किन हतार गर्नुभएको? मलाई सोच्ने समय दिन सक्नुहुन्छ या सक्नुहुँदैन? मैले आफ्नै आमालाई प्रश्न गरेँ। आमाको जिद्दीपन बढ्दै गयो। म भने हार खाएर नाइनास्ती गर्न छाडिदिएँ। अन्तत अर्को हप्ता बिहे गर्ने साइत जुराएर उनीहरू फर्किए। म आफ्नो कोठामा गएँ। योभन्दा अगाडि सायदै यति मन निचोरेर रोएकी थिइनँ होला जति त्यो दिन रोएकी थिएँ। मैले के गरौँ गरौँ भयो। देवलाई फोन लगाएँ अनि दिउँसोको सबै कुरा उसैलाई बताएँ। देवसँग भागेर बिहे गरौँ भनेर म आफैले प्रस्ताव राखेँ। उसले पनि सहमति जनायो। म चाहन्नथेँ मन एउटालाई दिएर तन अर्कोसँग सम्झौता गरी पल पल बाँचेर पनि मरिरहँ। त्यसैले यस्तो निर्णय लिन पुगेँ। तर मेरो हतारको यो निर्णयले म माथि अर्को वज्रपात नपर्ला भन्न पनि सक्दिनँ मैले। बढ्दै गरेको साससँगै म आमालाई सुमीको घरमा गएर आउँछु आमा भन्दै लुकाएर झोलामा फेर्ने कपडा लिएर निस्केँ। ऊ पनि थाहा छैन कुन बहाना गराएर निस्कियो। हामी दुवैजना त्यो दिन जीवनको एउटा यस्तो निर्णय लिएर निस्क्यौँ। त्यो बेला मलाई आफ्नो मात्र ख्याल आयो, घर परिवार, इज्जत, कुनै कुराको परवाह भएन। देवसँग म बुटवल आएँ। बुटवल आएर होटलमा बास बस्यौँ। घरतिर म आफैले फोन गरेर सुनाएँ, आमा मैले बिहे गरेर गएँ, मलाई नखोज्नु होला। त्यो दिन आमाले गरेको गाली अहिले सम्झिँदा मुटुमा बिजाउँछ। रसो नाक काटेर गइस हाम्रो, अबदेखि हाम्रो लागि मरिस त, अनि यो घरको ढोका तेरो लागि सधैँको लागि बन्द भयो। आमाले यो सबभन्दा मन चसक्क त भएको थियो, तर भए पनि अब देवसँग रमाउन खोजेँ। सायदै म स्वार्थी सन्तान थिएँ भनेर अहिले अड्कल काट्न सक्ने भएकी छु। त्यो दिन खोइ कसो गरी बिर्सु मैले, जुन दिन देवसँग भागेर घर छोडेर हिँडेँ। देवले मलाई सिन्दुर लगाइदिएको थिएन, तर मैले बिहे गरिसकेँ भनेर आमासँग झुट बोलेँ। त्यो दिन देव खुसी थियो या थिएन, तर म भ्रमिक रूपमा वा यथार्थ रूपमा केही खुसीसँगै पीडा थपिएको थियो। एउटा कोठा बुक गरेको थियौँ।
बेड एउटै मात्र थियो। देव म भुइँमा सुत्छु भनेर उसलाई बेडमा सुत्न लगाएँ, तर उसले मानेन। उसले कति सजिलै भन्यो कि अब त एउटै बेड भए पनि चल्छ हौ रसु, बिहे हुने नि भएपछि फेरि के को लागि नाटक नि, के विश्वास लागेको छैन अहिले पनि? हुन त हो, यति धेरै विश्वास गरेर आइसकेँ। यही सोचेर म पनि उही एउटै बेडमा सुत्न पुगेँ। ऊ मलाई सताउन खोज्दै थियो। मैले उसको व्यवहार नकारिरहेँ, तर उसले आफ्नो चाहना पुरा गरेर छोड्यो। म त्यही दिन बिटोलिएकी थिएँ, त्यो पनि विवाह पूर्व नै। खुबै माया देखाउँदै उसैको हातले खोलेका मेरा कपडाहरू ऊ शिथिल भएपछि म आफैले मिलाउँदै वासरुम गएँ। फ्रेस भएँ, तर ऊ सन्तुष्टिको श्वास फेर्दै निदाउन पुग्यो। भ्रमिक रूपमा भए पनि त्यो रात खुसीले बितेको थियो। त्यसपछिको वास्तविकताले जिन्दगी नै तहस नहस बनाइदियो। अर्थात् जिन्दगीमा उही नसोचेको घटना घट्न पुग्यो। अर्को दिन मेरो आँखा खोल्दा देव थिएन, न उसको फोन सम्पर्क नै भयो। म विचलित हुन पुगेँ। उफ, आफ्नो जवानीको प्यास मेटाउन किन यति गिर्यो होला? बरु मसँगको साथ होइन, केवल एक रात चाहिएको भए पहिले पनि म दिन तयार हुन्थेँ। बरु अहिले आफ्नो जिन्दगी नै उथल पुथल गराउनुभन्दा। मलाई हिजो गाली गर्ने मेरो आमाको निकै याद आयो। म न घर फर्केर जान सक्थेँ, न त्यहाँ बस्न साथमा पैसा थियो। देवले गरेको छल आमालाई बताउन मन लाग्यो, तर उहाँले फोन काटेर स्विच अफ गरिदिनु भयो। आखिर गर्नुपर्ने स्वाभाविक थियो, गल्ती मैले नै गरेकी त थिएँ। म एक्ली केटी, अब जाने ठाउँ कतै थिएन। मैले सोचेँ जागिर गरेर बस्छु, तर निकै प्रयास गर्दा पनि जागिर पाउन सकिनँ। हरेक कार्यालयमा जान्थेँ, अफसोस त्यहाँ मेरो योग्यता कसैले सोधेन, केवल मेरो रूपको बयान गर्थे, मेरो शरीरको कल्पना गर्थे। मैले न जागिर पाएँ न आफै सुरक्षित भएको महसुस नै भयो। अब होटलको बसाइ धेरै लामो हुनु, आफूसँग पैसा नआउनु मलाई धेरै अप्ठ्यारोमा पार्दै होटल साउले पैसा मागिरहेको थियो, तर मसँग नभएपछि उसले मेरो शरीरको मूल्य गर्न पछाडि परेको थिएन। म यत्तिकै टोलाउँदै कोठामा बसेकी थिएँ। होटल साउ त्यहीँ गएर बस्यो। उसले मलाई पैसाको प्रलोभन देखाएर शारीरिक सम्बन्ध राख्ने प्रस्ताव राख्यो, तर मैले आफ्नो स्वाभिमान, इज्जत, नारी अस्मिता माटोमा मिलाउन चाहेको थिइनँ। तर नचाहेर के गर्नु, मलाई बलात्कार गरेरै छाड्यो। मेरो इच्छा विपरीत मेरो शरीरसँग रमाएर छाड्यो। त्यही दिन बेचिएको थियो मेरो प्रेम अनि मेरो अस्मिता। अब भएको इज्जत त गुमिसक्यो, मसँग बाँकी नै के छ? मैले यही अड्कल काटेर थाकेको शरीर, पीडित मन अनि टुटेको भाग्यलाई धिक्कार्दै बस्न लागेँ। म पटक पटक त्यही होटलमा फरक फरक मान्छेबाट बलात्कृत भइराखेँ। सोचेकी थिएँ अब मेरो जिन्दगी सकियो, तर होइन रहेछ। मेरो जीवनमा फेरि अर्को घटना घट्यो। हिजो एउटा पुरुषले दिएको धोकाको घाउ अर्को पुरुषले मेटाइदियो, अर्थात् त्यही पुरुषले जिन्दगी जिउने आधार देखाइदियो, जुन पुरुष मेरो शरीरसँग रमाउन पैसा तिरेर मेरो कोठासम्म आएको थियो। पैसाले नारीको इज्जत किन्न खोज्ने उसलाई कतिले गलत सोच्छन् होला, तर अह, मेरो लागि हो भगवान नै हो, किनकि उसले पैसाले बिक्ने केटीको लागि पैसा तिरेर आफ्नो चाहना मेटाउन खोजेको थियो, तर म जस्तो अन्यायमा परेको केटीको शरीर किनेर जबरजस्ती गर्ने मनसाय सायदै थिएन। त्यसैले उसले मलाई सम्मानपूर्वक त्यहाँबाट निकालेर आफ्नो कोठासम्म लगेको थियो अनि मलाई काम खोजेर काम लगाइदिएको थियो। यो जन्म त अप्ठ्यारो कर्म लिएर आएछु, काश अर्को जन्म पाए उसैको जस्तै मन भएको पुरुष मेरो श्रीमान बनोस्। भगवानसँग कामना गर्दै डायरीको लेख बन्द गर्छु। मैले रसुले लेखेको डायरी पढेर सकाए लगत्तै डायरी बन्द गर्न खोजेँ, अर्थात् मैले डायरी हत्तपत्त बन्द गरेँ। रसु पनि आएर छेउमा बसेकी रहेछ। म उसलाई देखेर दसङ्ग भएँ। उसको आँखाको आँसु पुछिदिएँ। म प्रतिको सम्मान देख्दा खुसी लाग्यो अनि ऊप्रति उब्जिएको प्रेम देखाउन मन लाग्यो अनि प्रस्ताव गरेँ मैले उसलाई, रसु, तिम्रो जीवनको विगतसँग मलाई कुनै गुनासो छैन, बस मिल्छ भने एकपटक कोही दोस्रोलाई विश्वास गरेर हेर, तिम्रो मन कहिल्यै दुखाउने छैन। म तिम्रो बन्न चाहन्छु, तिमीलाई आफ्नो भन्ने अधिकार माग्छु, के दिन सक्छौ? I love you Rasu. म प्रतिको भावना उसको के थियो त्यो त मलाई थाहा थिएन, तर उसको जवाफ यही थियो, सृजन, तपाईँले मेरो जीवनमा लगाउनु भएको त्यो गुण म कहिले पनि भुल्न सक्दिनँ। तपाईँलाई सधैँ यो मनले सम्मान गर्नेछ। तपाईँको व्यवहारले मेरो मनमा स्थान ओगटेको छ, त्यसैले मैले फेरि कोही दोस्रो पुरुषलाई विश्वास गरेर तपाईँको प्रस्ताव स्वीकार गरिदिएँ। म पनि तपाईँको लायक हुन छु भने यो भगवानको फोटो अगाडि उनैको टीका सिन्दुर बनाएर मेरो सिउँदो रङ्ग्याउने अनुमति दिन्छु तपाईँलाई। म पनि प्रेम गर्छु, यदि लायक छु भने म पनि चाहन्छु हाम्रो सम्बन्ध अगाडि बढोस्।
आखिर बेचेर छाड्यौ मेरो माया त्यो कोठीमा, जहाँ नारीको जवानी पैसासँग साटिन्छ। भगवानको फोटो साक्षी राखेर टीकाको रूपमा चढाएको अबिर सिन्दुर मानेर मनसँग मन नजिक बनाएर रसुको शिरमा सिन्दुर लगाइदिएँ अनि उही रसुसँग जिन्दगीको सम्झौता गरिदिएँ। जन्म जन्म एकअर्काको साथ नछुट्ने कसम खाएर एकअर्काको बन्न पुग्यौँ। त्यो रात। प्रिय बादल, आज मलाई धेरै खुसी लागेको छ तिमीलाई प्रिय भनेर सम्बोधन गर्न पाउँदा। खास त मेरो केही हक छैन तिमीलाई प्रिय भनेर सम्बोधन गर्ने। हक नहुँदा नहुँदै पनि प्रिय भनेर सम्बोधन गर्दैछु। तिमी कहाँ छौ, कस्तो छौ, के गर्दैछौ त्यो त मलाई थाहा छैन, तर म भने तिमीले जहाँ छोड्यौ त्यहीँ छु। न त तिमीलाई भोलि नयाँ जीवनको सुरुवात गर्न सके, न त तिम्रो याद भोलि खुसी हुनै सके। जब तिमीलाई अनि तिमीसँग बिताएका तिता मिठा दिनहरू सम्झिन्छु नि, ओठमा हाँसो होइन, आँखामा आँसु आउँछ। तिमीले त मायाको नाममा केवल मेरो शरीरसँग मात्र खेलेर गयौ, मैले त तिमीलाई जिन्दगी सुम्पिएको थिएँ। मलाई अझै याद छ त्यो रात, जुन रात भाग्यवश तिमीसँग भेट भएको थियो। मेरो घर चितवन, गरिब बाउकी छोरी म। मेरो बाबा आमा गाउँमा सानोतिनो काम गर्नुहुन्थ्यो। जसोतसो हाम्रो घर चलिरहेको थियो। मेरो बाबा आमा आफू नपढेर होला मलाई पढ्नुपर्छ भनेर राम्रो स्कुल हालिदिनु भएको थियो। मेरो खुसीको लागि र सुन्दर भविष्यको लागि उहाँहरू दिनरात दुःख गर्नुहुन्थ्यो। त्यो दिन म धेरै खुसी थिएँ, किनभने मेरो प्रवेशिका परीक्षाको रिजल्ट आएको थियो। मैले जिल्ला टप गरेको थिएँ। मलाई त्यो रिजल्ट हेरेर धेरै खुसी मिल्यो। आमा बाबा पनि धेरै खुसी हुनुभयो। केही दिनमा बाबाले मलाई पैसा ऋण गरी काठमाडौँ सहर पढ्न पठाउनु भयो। मलाई फिटिकै मन थिएन आमा बाबालाई छोडी जान। जति अनुरोध गरे पनि उहाँहरू मान्नु भएन। बिहानीको बसमा म काठमाडौँ हिँडेँ। आधी बाटोमा हाम्रो बस बिग्रियो। छेउछाउमा कुनै पसल थिएन। भोकले टाँट भएकी थिएँ। खाना साथमा केही थिएन, एक बोतल पानी पनि थिएन। त्यो दिन मेरो भेट एउटा अन्जान मान्छेसँग भयो, जसलाई मैले चिनेको थिइनँ, न त यहाँभन्दा अघि कतै देखेको नै थिएँ। पातालो शरीर, लामो कपाल पछाडि बाँधेको, गोरो रङ अनि ठुला ठुला आँखा। यसो हेर्दा कुनै सिनेमाको हिरो जस्तो थियो ऊ। मेरो यो बानी चाहिँ नराम्रो थियो। कुनै मान्छे मसँग बोल्न आएको बेला मेरो ध्यान उसको कपडा र फेसहरूमा गएर रोकिन्थ्यो। यो मेरो बच्चादेखिको बानी। उसले लगाएको सबै कुरा उसलाई सुहाएको थियो, तर प्यान्ट फिटिक्क सुहाएको थिएन। चारैतिर भ्वाङ भएको थियो, मानौ कि मुसाले खाएको जस्तो। म त मनमा नै कुरा गर्न थालेछु। उसले कोट्याउँदै, के भयो, किन टल्ल परेर हेरेको? नम्बर मागेको होइन मैले, साथी बन्न हात अघि बढाएको मात्र भन्दै मुस्कुरायो। मेरो ध्यान फेरि उसको दाँतमा पर्यो। उसको दाँत धेरै राम्रो थियो, दारा आएको, दन्ते मोहनी। उसले फेरि के भयो भन्दै मलाई घच्यायो। म झस्किन पुगेँ। उसले साथीको हात अगाडि बढाउँदै भन्यो, तिम्रो नाम के हो? के हामी साथी बन्न सक्छौँ? मैले जवाफ दिएँ, अवश्य। उसले मुस्कुराउँदै सोध्यो, तिम्रो नाम के हो, घर कता हो? मैले मेरो नाम साया हो, घर चितवन, पढाइको सिलसिलामा काठमाडौँ जान लागेको, यति मात्र भनेको। उसले मुस्कुराउँदै भन्यो, मेरो नाम चाहिँ बादल, घर पोखरा फेवातालनिर, म नै काठमाडौँ बसेर पढ्दैछु, अहिले 12मा। हामी बीच धेरै कुरा भयो। त्यो बीचमा हामी राम्रो साथी भयौँ। 2 घन्टामै बस बनेर हामी फेरि आफ्नो सिटमा गएर बस्यौँ। केही बेरमा बस त्यहाँबाट हिँड्न थाल्यो। 1 घन्टापछि त्यो बस एउटा होटलमा गएर रोकियो। सबै पाले पालो झरे, म र बादल पनि झऱ्यौँ। हामी सँगै बसेर खाजा खायौँ अनि बसमा आएर गफ गर्न थाल्यौँ। बादलले मलाई तिमी रिसाउँदैनौ भने एउटा कुरा भनौँ भन्दै हिचकिचाउँदै प्रश्न गर्यो। अनि मैले हुन्छ के हो भन्नु न भन्दै जवाफ दिएँ। उसले फेरि भन्न थाल्यो, मलाई तिम्रो नम्बर देऊ न, हामी अब त साथी भयौँ, कहिलेकाहीँ बिदामा भेटेर कुरा गरौँला नि। मलाई उसको यो कुरामा केही मतलब त थिएन, तर अफसोस नम्बर दिनलाई मसँग मोबाइल नै थिएन, म कसरी दिने? मैले उसलाई भने, बादल मसँग मोबाइल छैन नि, कसरी दिउँ नम्बर? उसले साँच्चै छैन भनेर फेरि प्रश्न गर्यो। मैले छैन, भएको भए दिन्थेँ भने। उसले भन्यो, हुन्छ त्यसो भए हामी आउने शनिबार बिहान पशुपति मन्दिरमा भेटौँ। मैले हुन्छ भनिदिएँ। मलाई खासमा थाहा थिएन यो पशुपति मन्दिर कता छ भनेर। म त्यो सहरमा नयाँ थिएँ, मलाई केही थाहा थिएन। यहाँको ठाउँहरू, बाटोहरू अनि यो सहर पनि मेरो थिएन। म अन्जान थिएँ यो ठुलो सपनाको सहरमा।
केही समयपछि हामी झर्ने ठाउँ पनि आइसकेछ। कलङ्की। हामी बसबाट सँगै झऱ्यौँ। उसलाई लिन कोही आएका थिएनन्। मलाई भने नयाँ भएकोले एउटा दिदी आउनुभयो। उहाँ मेरो गाउँको हुनुहुन्थ्यो। यहाँ कोठामा बसेर पढ्नुहुन्थ्यो। म पनि अबदेखि त्यहीँ बसेर पढ्ने भनेर आएकी। उसँग बिदा मागी म दिदीसँग कोठातिर लागेँ। बिहानदेखि मेरो कलेज थियो। म पढाइमा बिजी भएछु। उसले शनिबार भेट्न बोलाएको थियो, तर म जान पाइनँ। मैले कहीँ केही चिनेको थिइनँ। यसरी नै यता आएको पनि 4 दिनभन्दा धेरै भएको थिएन। दिदीलाई लिएर जाउँ भने दिदीले के सोच्ने होला भन्ने आँट आएन। दिन रात गर्दा गर्दै म यहाँ आएको पनि 1 वर्ष भएछ। अब त मलाई सबै ठाउँ थाहा थियो। दिदीले प्रायःजसो छुट्टीमा लगेर सबै घुमाउनुहुन्थ्यो। म गाउँको सोझी केटी, लाउने खाने ढङ्ग नभएको। सुरुमा यो सहरमा मानिसले लगाउने कपडा पनि मलाई राम्रो लाग्ने थिएन, तर अहिले त्यही कपडा आदत भइसकेको छ। पढाइ राम्रो थियो मेरो, झन् यहाँ आएपछि अझै राम्रो हुँदै गयो। बिहान कलेज छुट्टी भएपछि धेरै समय म कोठामा नै बिताउँथेँ। दिदीले मलाई त्यो समयको सदुपयोग गर्न सिकाउनु भयो। एउटा सानो कफी सपमा वेटरको जब लगाइदिनु भयो। जब पनि राम्रो थियो। 11 देखि 5 बजेसम्म मेरो काम हुन्थ्यो। त्यहाँ काम राम्रो गरेर 1 महिनामै तलब बढाइदिनु भयो। तर पनि पढाइ खर्च राम्रोसँग पुग्ने थिएन। अनि 2 घन्टा बच्चाहरूलाई ट्युसन पढाउन थालेँ। त्यसपछि अलि सजिलो भयो। अलिअलि पैसा बच्न थाल्यो। त्यो पैसा मैले गाउँ पठाउँथेँ। एक दिन शनिबार भएर जब र कलेज बिदा थियो। म साथीहरूसँग स्वयम्भू घुम्न गएँ। त्यहाँ मेरो नजर कसैमा पर्यो। हेर्दा यस्तो लाग्थ्यो जोसँग पहिल्यै म परिचित छु, तर दिमागले याद गरिरहेको थिएन। भनिन्छ नि, आँखा र मनले चिन्यो तर दिमागले ठम्ब्याउन सकेन। यस्तै भएको थियो। मेरो मनभित्र कुरा खेल्दा खेल्दै मैले त्यो दिन सम्झेँ जुन दिन एउटा अपरिचित मान्छे भेट भएको थियो। त्यही अन्जान मान्छेसँग फेरि आज भेट भयो, जसलाई मैले गाउँबाट आउँदा भेट्ने बाचा गरेर छुटेको थिएँ। उसलाई अचानक आफ्नो अगाडि देख्दा मनमा अलिअलि खुसी पनि लाग्यो अनि दुःख पनि लाग्यो। उसलाई झुटो बाचा गरेको थिएँ मैले। भेट्छु भन्ने आश देखाई भेट्न गएको थिइनँ म। म केही बोल्न सकिनँ। ऊ आफै बोल्यो, सन्चै छौ, मलाई चिन्नु कि नै? मैले टाउको मात्र हलाएँ। चिन भनौँ पनि कसरी? बादलले भन्यो, साया, त्यो दिन तिमी आउँछु भनेर किन नआएको? मैले आएर कति कुरे तिमीलाई। म त्यो दिन मात्र होइन, हरेक शनिबार आउँथेँ तिमीलाई कतै भेट्छु कि भनेर, तर तिमी त आएनौ, किन साया? मलाई उसको प्रश्नले रणभुल्ल बनाएको थियो। के बोलौँ बोलौँ भयो। मुखबाट फ्याट्ट निस्कियो, सरी बादल, मैले आउँछु त भने तिमीलाई, तर आउन सकिनँ। नयाँ ठाउँ भर्खरै आए कि कसरी आउँ, बाटो पनि देखेको थिइनँ। त्यसपछि म पढाइमा बिजी भएर बादल सरी भनेर माफी मागेँ। उसले भइगयो भन्यो, मलाई माफ त गरिदिन्छौ नि? मैले सोधेँ। तर अगाडि एउटा शर्त पनि राख्यो, एक कप कफी सँगै बसेर खाने। मैले पनि ओठमा अलिअलि मुस्कान ल्याउँदै हुन्छ भनिदिएँ। हामी त्यहाँबाट निस्केर एउटा रेस्टुरेन्टमा छिर्यौँ र उसले मिल्क कफी अनि साथमा चुरोट अर्डर गर्यो। म जीवनमा पहिलोचोटि यसरी केटा साथीसँग बसेर कफी पिउँदै थिएँ। मनमा अलि अजीब फिलिङ्स आइरहेको थियो। उसले एक्कासी साया, म एउटा कुरा मगाम भन्दै प्रश्न सुरु गर्यो। मैले हुन्छ भन्ने सजिलै हुन्छ त भने, तर उसले के माग्ने हो मलाई थाहा थिएन। ऊ केही बेर नबोली बस्यो। मैले बादल के हो भन्नु न के चाहिएको भनेर उसलाई प्रश्न गरेँ। उसले अलि अप्ठ्यारो मानेर अब त मोबाइल लियो होला नि, नम्बर देऊ न, कहिलेकाहीँ कल गर्छु भन्यो। मलाई उसले यसरी नम्बर मागेको धेरै मन परेको थियो। अचम्म लाग्यो मलाई आफ्नो यो व्यवहार देखेर। मलाई अहिलेसम्म यस्तो भएको थिएन, आज यो मलाई के भयो? केही दिन अगाडि एकपटक हाम्रो बसमा भेट भएको एक सहयात्री नचिनेको छु, अन्जान नै छ, तर पनि यो मनमा यस्तो फिलिङ्स आइरहेको छ, यो के भएको मलाई? किन उसले नम्बर माग्दा यति खुसी मिलेको छ? कतै मलाई ऊ अन्जानसँग प्रेम त बसेन? उसलाई एकहोरो हेरिरहेको थिएँ। उसले फेरि प्रश्न गर्यो, नदिने हो नम्बर? मैले होइन भन्दै जवाफ फर्काएँ। केही बेरमा वेटरले 2 कप कफी लिएर लमक लमक लम्किँदै हाम्रो टेबलतिर आयो। बादलले कफी मेरो अगाडि राख्दै भन्न थाल्यो, साया, तिमी त साँच्चै धेरै फेरिएछौ। सुरुमा देख्दा गाउँले टाइपको थियौ, अहिले त पुरै सहरिया भएछौ भन्दै ओठमा मुस्कान ल्यायो। खासमा भनौँ भने त अब मलाई उसको त्यो ठट्टुले प्रश्न पनि धेरै राम्रो लागेको थियो। उसको नमिलेको दाँत पनि खुब मन पर्न थालेको थियो। उसलाई पहिलोचोटि त होइन, दोस्रोचोटि भेटेको थिएँ मैले। यति थोरै समयमा मलाई उसले मोहनी नै लगाइसकेको थियो। मैले उसलाई एकहोरो हेरेको देखेर होला त्यहाँ कफी खाने हरेक व्यक्तिले हामीलाई निहालेर हेरिरहेका थिए।
यसरी हेरेका थिए कि मानौ हामी कुनै अपराधी नै हौँ। बादललाई भने मतलब थिएन, तर मलाई ती मानिसहरूले त्यसरी हेरेको फिट्टिकै मनै परेको थिएन। बादलले चुरोट खाँदै मलाई भन्न थाल्यो, साया के तिमी पनि तान्छौ? मैले के भन्दै अलि थर्काएको पारामा जवाफ फर्काएँ। बादलले हत्तपत्त केही होइन मात्र भन्यो। पहिला पहिला त चुरोट खाने मान्छे मन नपर्ने मलाई, अहिले यो के हुँदैछ? बादलले चुरोट खाएको पनि धेरै मन पर्न थालिसकेको थियो। म बादल र त्यहाँ उपस्थित भएका मानिसको आँखा छल्दै बादलले चुरोट तानेको हेर्दै थिएँ। उसको त्यो गुलाफी ओठमा त्यो चुरोटको ठुटा धेरै नै सुहाएको थियो। मलाई के भएको थियो मलाई नै थाहा थिएन। आजभन्दा अगाडि कहिले मलाई यस्तो भएको थिएन, न त यस्तो वाहियात कुरा मनमा खेलेको थियो। तर आज बादललाई भेटेपछि मेरो मन नै फेरियो। के मलाई उसँग प्रेम त भएन? यदि प्रेम नै हो भने यो प्रेमको परीक्षा म गरौँ कसरी? के बादलले पनि मलाई प्रेम गर्छ होला त? के म उसको नजरमा साथी मात्र छु कि? मेरो मनमा धेरै प्रश्न खेल्न थालिसकेको थियो। अब म बादललाई भनौँ कसरी म तिमीलाई प्रेम गर्छु भनेर? आफ्नो मनको कुरा उसको मनसम्म पुर्याउन के गरौँ? त्यो दिन हामीबीच धेरै कुरा भयो। कुरा गर्दा गर्दै कतिखेर रात झमक्क परेछ पत्तै पाइएन। त्यो रात मलाई बादलले कोठा पुर्याउन जिद्दी गर्न थाल्यो। मैले जति नाइ भन्दा पनि उसको जिद्दीको अघि मेरो केही लागेन। अनि त्यहाँबाट निस्के मेरो कोठातिर लाग्यौँ। केही समयपछि कोठा पनि पुगियो। मैले बादललाई भित्र गएर एक कप चिया खाम पनि भन्न सकिनँ। भन्न त मन थियो नि, तर के गर्ने, कोठामा म मात्र होइन दिदी पनि बस्नुहुन्थ्यो। के सोच्नुहुन्छ फेरि, यति राति मैले एउटा केटालाई कोठामा लैजान राम्रो मानिनँ। उसले त्यो घरको गेटनिरबाट नै बिदा मागी त्यहाँबाट लाग्यो। मलाई उसँग छुट्ने मन त थिएन, तर के गर्ने, छुट्नै पर्यो। म कोठाभित्र गएँ। कोठा अन्ध्यारो थियो। लाइट अन गरेर हेरेँ, दिदी सुत्नु भइसकेछ। उठाउन मन लागेन। टेबलमा खाना थियो, मलाई भोक थिएन, त्यसैले त्यो खाना फ्रिजमा राखी एक बोतल पानी लिएर म कोठातिर लागेँ। कोठामा पुगेपछि उसलाई कल गर्न मन लाग्यो। घर पुगे कि पुगेन, कता छ भनेर बुझ्न मन लाग्यो। पछि सम्झेँ मसँग त उसको नम्बर नै थिएन। एकछिन त धेरै पछुतो भयो। उसले त्यति धेरै पटक नम्बर मागिराख्दा किन मैले नम्बर दिइनँ होला? मलाई किन हो किन उसको धेरै चिन्ता भएको थियो। के भएको छ मलाई यस्तो, मलाई नै थाहा छैन। उसँग आजै त हो म त्यति खुलेर बोलेको, तर पनि किन किन उसँग मेरो वर्षौँ पुरानो नाता छ जस्तो लाग्दै थियो। किन यो मन उसलाई मात्र खोज्दै थियो? किन यो ओठले बारम्बार उसको नाम लिँदै थियो? मेरो ऊप्रतिको आकर्षण थियो या प्रेम थियो त्यो त मलाई थाहा थिएन, तर जे थियो एकदम प्यारो थियो। मेरो दिल र दिमागमा खालि ऊ घुमिरहेको थियो। रात पनि झमक्क परिसकेछ। मलाई भने निन्द्रा नै लागेन। अनि म उठेर कौशीतिर लागेँ। कौशीमा गएँ। चिसो हावा चलेको थियो। एकदम रमाइलो अनि रोमान्टिक वातावरण थियो। तर मेरो साथमा बादल थिएन, होइन भने झनै रमाइलो हुन्थ्यो। आज त त्यो आकाश पनि धेरै सुन्दर देखिएको थियो अनि ती टलटल टल्किएका जुनहरू झन् सुन्दर थिए। एकछिन आँखा नहटाई हेरिरहन मन लाग्ने। अनि तल हेरेँ, हेर्दा दिनभरि चापचाप हुने त्यो सडक पनि सुनसान थियो। धेरै रमाइलो लागिरहेको थियो मलाई यो दृश्य हेर्दा। म त्यसमै रमाउँदै जम्दै थिएँ। अचानक मेरो मोबाइलमा टुङटुङ आवाज आयो। हत्तपत्त मोबाइल उठाइ हेरेँ। फेसबुकमा म्यासेज रिक्वेस्टको नोटिफिकेसन आएको थियो, त्यो पनि आकाशको। म त्यो म्यासेज देखेर छक्क परेँ। उसलाई त मैले बताएको थिइनँ मेरो आइडी, तर कहाँबाट खोज्यो होला? जे होस्, जहाँबाट भेटे पनि उसँग नजिक हुने एउटा माध्यम चाहिँ भेटिएको थियो। मैले उसको रिक्वेस्ट नै एक्सेप्ट गरेर म्यासेजको रिप्लाई गर्न लागेँ। उताबाट म्यासेज आयो, के गर्दैछौ साया, खाना खायौ? मलाई धेरै खुसी लागेको थियो उसले यसरी ख्याल गरेको देखेर, तर मलाई यो भने थाहा थिएन कि ऊ साँच्चीकै मेरो ख्याल गर्दैछ या देखावटी। त्यो पल म भित्र उम्रिएको त्यो खुसी उसलाई देखाउन चाहिनँ। मैले उसलाई मैले खाएँ तिमीले खायौ भनेर रिप्लाई दिएँ। केही बेरसम्म उताबाट केही जवाफ आएन। किन हो मनमा खुल्दुली हुन लाग्यो। पुनः म्यासेज गरेँ, बादल के गर्दैछौ, घर कतिखेर पुग्यौ? तर यो म्यासेजको पनि रिप्लाई आएन। अघि उसको म्यासेजदेखि रमाएको मेरो मन अहिले उदास भइसकेको थियो। तर किन उदास भयो त्यो पनि थाहा नै पाउन सकिनँ। तर एउटा कुरा थाहा थियो, त्यो पनि कसैको मुखबाट सुनेको। सानो कुरामा खुसी हुनु, सानै कुरामा दुखी हुनु, साथमा हुँदा झगडा गर्नु अनि टाढा हुँदा उसैलाई याद गर्नु मायाको असर हो भन्थे। सायद त्यस्तै भएको हुन सक्छ। अचानक के भएछ बादललाई? केही बेरपछि म्यासेज आयो, सरी साया, मोबाइल ह्याङ भएर रिप्लाई दिन पाइनँ। मैले पनि ठिक छ भनेर म्यासेजको जवाफ फर्काएँ।
उसको नजिक त थिइनँ म, मात्र उसको कुरामा विश्वास गर्नु सिवाय अरू कुनै विकल्प नै थिएन। फेरि हुन पनि सक्छ, मोबाइल जस्तो कुरा हो जस्तो लाग्यो अनि त्यो सानो कुरालाई ठुलो बनाउन मन लागेन। त्यो रात हामीबीच धेरै रमाइलो कुराकानी भयो। अब त झन् मलाई ऊ मन पर्न थालेको थियो। अब त यो मनले उसलाई मात्र खोज्न सुरु गरिसकेको थियो। अन्जानमा भए पनि यो मनले उसलाई माया गर्न थालिसकेको थियो। मलाई थाहा थिएन हिजो भेटेको ऊ बिना म अब बाँच्नै नसक्ने हुन्छु भनेर। यदि थाहा हुँदो हो भने म यसरी उसको नजिक पर्ने नै थिइनँ। मेरो भाग्यमा उसँग भेटिनु रहेछ। अबको यो यात्रा कहाँ गएर टुङ्गिने हो न उसलाई थाहा थियो न मलाई नै। म सोच्थेँ न उसलाई भगवान्ले मेरो लागि बनाएर पठाउनु भएको हो कि। मलाई त्यो रात अहिलेसम्मको सबैभन्दा लामो रात लागेको थियो। अरू बेला समयमै सुत्ने म अहिले अलिकति पनि निन्द्रा लागेको छैन। सायद यसैलाई माया भन्छन् होला। के उसले पनि मलाई मैले जस्तै सोच्ला त कि यो ऊप्रतिको मेरो आकर्षण हो? उसको बारेमा सोच्दा सोच्दै म त कल्पनाको दुनियाँमा हराउन पुगेछु। पत्तै पाइनँ जब त्यो आकाशमा गर्जनसहितको आवाज आयो। त्यही आवाजले झस्कायो मलाई अनि आँखा आकाशतिर लोलाए। अघिसम्म सुन्दर जुन लागेको थियो आकाश अहिले अचानक कालो निलो हुँदै आएको थियो। ठुलो ठुलो आवाजमा गडाङगुडुङ पनि गर्न सुरु गर्यो। सायद पानी आउन लागेर होला। मलाई पानीमा रुझ्न धेरै मन पर्थ्यो। पानीको त्यो थोपासँग मेरो छुट्टै सम्बन्ध थियो। दुःख हुँदा दुःख भुलाउँदै भिज्थेँ म अनि सुख हुँदा सुख सार्दै भिज्ने गर्थेँ। तर आज भिज्न मन लागेन। किन हो किन अलिकति पनि कुनै फिल आएन त्यो पानीमा मलाई। सायद बिहान बादलसँग भेट हुन जान पाउँदिनँ भनेर एक किसिमको डरले पो हो कि म पानीमा भिज्ने बित्तिकै बिरामी हुन्थेँ। जब आकाश गज्रिएर पानी बर्स्न लाग्यो म आफ्नो कोठामा गएँ अनि बिस्तारामा पल्टिएँ। कति बेला निदाएछु पत्तै भएन। बिहान मोबाइलको आवाजले बिउजायो। बादलले म्यासेज गरेको रहेछ, कति बेला आउने तिमी, ढिला भयो। कस्तो मान्छे होला, न फोन लाग्छ न म्यासेजको रिप्लाई नै छ, के भयो? बादल सरी, मैले थाहा नै पाइनँ, म आइहाल्छु नि भन्दै घडी हेरेँ। उसलाई भेट्छु भनेको समय गइसकेको थियो। उसलाई म्यासेज पठाएँ, कुनै जवाफ नआएपछि म छिटो तयार भएर भेट्ने भनेको ठाउँसम्म पुगेँ। बादल अघि नै आएर बसेको रहेछ, तर मैले धेरै समय कुराएकी थिएँ उसलाई। भेटेर म बोल्न खोज्दै थिएँ, तर ऊ रिसाए कस्तो गर्थ्यो। फकाउन अनेक बहाना गराएँ, तर के लाग्थ्यो मेरो, मैले सकिनँ। मेरो हरेक कोसिस उसको एउटा मुस्कान बिना असफल हुन पुगेपछि म नसकेपछि चुपचाप अलि पर गएर एकान्तमा टोलाएर बस्न पुगेँ। अचानक ऊ आएर मेरो शरीरमा स्पर्श गर्यो। उसको स्पर्शले म झसङ्ग हुन पुगेँ। मानौ कि मलाई कुनै ठुलै भोल्टेजको करेन्टको झड्का लागेको थियो, तर मैले आफूलाई उसको अगाडि सामान्य बनाएकी थिएँ। मेरो अनुहार नजिकै उसले आफ्नो अनुहार ल्याएर भन्यो, साया अब यसरी कहिले नकुराउ है। मैले हस् भन्दै टाउको हल्लाएँ। त्यो पार्कको सुनसान ठाउँ ऊ बिस्तारै मेरो नजिक हुन खोज्दै थियो अनि म भित्र डर उब्जिरहेको थियो। यसरी केटा मान्छेसँग पहिलोपटक नजिक हुँदै थिएँ म। मलाई यस्तो लाग्दै थियो कि उसले मेरो पुरै शरीर आफ्नो बसमा पार्न खोज्दै थियो, तर म यो उसको हरकत राम्रो मानिरहेकी थिइनँ। म उसको हरकतबाट जति टाढा भाग्न खोजे पनि उसले आफूलाई रोक्न मानेको थिएन। मैले त सोचेकै पनि थिएन कि प्रेममा शरीर समर्पण गर्नुपर्छ भनेर, तर आज आफैले भोग्दै थिएँ। म एउटा हिजो भेट भएको मान्छेको अगाडि आफूलाई लिलाम गर्दै थिएँ। प्रेमको सपना देखाएर जुन र तारा झराउने सपना देखाउन पछि परेन बादल। मलाई यस्तो लाग्न थाल्यो कि उसले मेरो मन होइन शरीरसँग प्रेम गरेको छ। मनको सोच एकातिर थियो अनि डर अर्कोतिर। उसले मेरो शरीर छुँदै गरेको व्यवहारदेखि म आजित भएँ। बोले, भो बादल, यसरी नसताउन, कति माया गर्छु म तिमीलाई, अनि तिमी भने यसरी सताउँछौ। बिहे अगाडि यो सबै राम्रो होइन नि। साया, आफ्नो मान्छेलाई पन्छाउन नखोज न, म माथि विश्वास छैन हो। आखिर तिमी मेरो अनि म तिम्रो नै त हो नि, उसले बोल्यो। उसले आज किन यस्तो व्यवहार गर्दै थियो म जान्न सकिरहेकी थिइनँ। अन्तत उसले मेरो शरीरमाथि आफ्नो शारीरिक सुख भोग गरेरै छाड्यो। मैले उसलाई रोक्नै सकिनँ। हिजो संसार जित्ने सपना बोकेर काठमाडौँ छिरेकी म आज आफ्नै शरीरको अस्तित्व हिजो बाटोमा भेट भएको मान्छेबाट बचाउन सकिनँ, त्यो पनि यही प्रेमको कारण। न देखेर देखिन्थ्यो न छोएर, यो अदृश्य थियो मात्रै महसुस हुने। ऊबाट छुट्टिएर म आफ्नो कोठामा आएँ। मलाई यस्तो लाग्यो उसले मलाई धोका दिँदैन होला, त्यसैले आफ्नो दिन सामान्य गराउँदै आएँ। सधैँको जस्तो खाना खाएर मैले मोबाइल हेरेँ।
हिजोको जस्तो उसको म्यासेज थिएन। मैले आफैले म्यासेज गरेँ। बदलामा उताबाट म्यासेज आयो, म बिजी छु। मैले फेरि भने, केही छिन त बोल न बादल, तिम्रो याद आएको छ। के लाग्छ तिमीलाई, म आफ्नो काम छोडेर तिमीसँग बोलेर बसौँ? मैले भनिसकेँ त म धेरै व्यस्त छु। उसको यस्तो जवाफले मेरो मन भरिएर आयो। हो, मलाई थाहा भइसकेको थियो कि आज उसले मेरो शरीरसँग मात्र प्रेम गरेको थियो। मलाई यही महसुस भएको थियो। मैले रुँदै उसलाई कति म्यासेज गरेँ। उसले बदलामा लेख्यो, मलाई कुनै म्यासेज नगर, म तिम्रो कोही होइन, न त म तिमीलाई चिन्छु, न त चिन्ने कोसिस नै गर्नेछु। मेरो जिन्दगीमा अवरोध बन्न तिमी नआऊ, अब यही नै मेरो अन्तिम म्यासेज हो। यस्तै लेखेर म्यासेज पठाएको थियो। उसको म्यासेज हेर्थेँ, म आफूलाई सम्हाल्न सक्दैनथेँ। म उही छतमा गएँ। अन्ध्यारो रात थियो। मैले कस्तो बाटो बिराएँ। म जुन र तारासँग रोएँ। मैले त्यो चिसो हावा र एक्लोपनलाई साथी बनाएँ, आफ्नो कुरा सुनाएँ, तर मनको व्यथा उस्तै रह्यो। मेरो जीवनमा प्रेमको टुसा पलाउन साथ भाँचिएको थियो। रुँदा रुँदै अनि अर्ध पागल भएर त्यो रात कट्दै थियो मेरो। जति रात बढिरहेको थियो त्योभन्दा धेरै त मेरो मनमा पीडा भरिएको थियो। मैले आफूलाई सम्हाल्न अनेक कोसिस गरेँ, सकिनँ। फेरि एकपल्ट मोबाइल झिकेँ अनि फेसबुक अन गरेँ। मैले म काठमाडौँ आउने दिनमै फेसबुक खोलेर दिदीको मोबाइलबाट एउटा फोटो राखेकी थिएँ। त्यो फोटोको मेमोरिज आजकै दिन परेको रहेछ। त्यही फोटोको समयले उसँगको पहिलो भेटको याद दिलायो। जुन रात उसँग मेरो भेट भएको थियो, आज फेरि वर्षपछिको उही रात उसँग मेरो बिछोड भएको छ। मैले सोचेँ, होस्, अब यस्तो मौका कसैलाई दिने छैन म। अब यसरी प्रेमको नाममा अरूसँग नजिक हुने छैन। यस्तै अनेक कुरा मनभित्र खेलाएर फेरि आफूलाई सम्हाल्न सिक्दै गएँ। आफ्नो सपना र चाहना स्मरण गरेँ। मबाट भएको अन्जानको पाप आँसुले पखालिदिएँ। मैले एकपल्ट गल्ती गरेँ, अब यही गल्तीले आउने दिनमा केही पाठ सिकाउन सक्छ भन्ने आश राखेँ। त्यो रात जुन रात म एउटा अन्जानसँग भेटिएँ, आज उही रात म फेरि उसँग टाढिन पुगेँ।